भिर्तीवाला चोली कसरी कटिङ गर्ने भन्ने विषयमा आजको यस भिडियोमा हामी सिक्नेछौँ। यो भिर्ती हालेर राखेर कसरी कटिङ गर्ने सबै कुराहरू विस्तारमा सिक्नेछौँ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी युजफुल भिडियो धेरै माझ सेयर गर्नुहोला। अनि यो वाला चोलीको कटिङ चाहिँ बाहुलाबाट कटिङ हुन्छ, अरू कटिङभन्दा अलि भिन्दै खालको कटिङ हुनेछ र हजुरहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। ल त साथीहरू, सुरु गरौँ। सबैभन्दा पहिला यसरी हामीले कपडालाई उल्टोबाट राख्नुपर्ने हुन्छ। यो चाहिँ अर्जबाट थियो, अर्जबाट हामीले यसरी फोल्ड गर्नुपर्ने हुन्छ। जस्तै मैले यसको उल्टोबाट यसको सबै कुराहरू राखिसकेपछि मैले पहिला बाहुला काट्छु। बाहुलाको लागि चाहिँ मैले यसको यो चौडाइ कति लिन्छु भन्दाखेरि छातीको 4 भागको 1 भाग लिन्छु है। तपाईँको छाती कति छ त्यति नै तपाईँ लिनुहोला। मैले चाहिँ छातीको मेरो यहाँनिर मेरो चाहिँ कस्टमरको जति छ त्यति छातीको 4 भागको 1 भाग गरेर यसको चौडाइ मैले लगेँ। त्यस पछाडि यसको चाहिँ हामीले फुल लम्बाइ लिनुपर्ने हुन्छ र यसको लम्बाइ कति छ मैले त्यति लिन्छु। मलाई आवश्यक पर्ने लम्बाइ मैले लगेँ, तपाईँले आवश्यक पर्ने लम्बाइ तपाईँले लिन सक्नुहुन्छ। यसमा चाहिँ लगभग 1.5 इन्ची, 1 इन्ची बराबर, सरी 1 इन्ची बराबर तपाईँले यसको लम्बाइ गरेर लिन सक्नुहुन्छ है। अनि अब यहाँनिर चाहिँ यसरी सिधा मार्क लगाइसकेपछि यहाँदेखि भित्र लगभग 1.5 इन्ची बराबरमा एउटा मार्क दिन सक्नुहुन्छ र यसरी यसलाई बनाएर यसको मोरी कति छ त्यो मोटाको भागा 2 गरेर त्यसमा चाहिँ 1.5 इन्ची बराबर हामीले लुज छोड्नुपर्ने हुन्छ। त्यसपछि यसलाई चाहिँ सिधा कटिङ गरौँ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला यस्तै सिलाइ कटाइ सम्बन्धीको भिडियो पाउनको लागि। अब यो बाहुला यसको कट भइसकेको छ। अब त्यसपछि हामीले 2 इन्ची बराबर यसको कप खोल्नुपर्छ। अब त्यसपछि हामीले यसको पछाडिको कटिङ गर्छौँ। पछाडिको कटिङ गर्दा हामीले नर्मल यो पार्टबाट कटिङ गर्छौँ है त। मैले यता ओपन साइड बाहिर र बन्द साइड आफूतिर गरेर राखेँ। त्यसपछि यसको तिरा कति छ त्यो तिराको भागा 2 गरेर त्यो हामीलाई कपडा पुग्छ कि पुग्दैन भनेर यसरी चेक गर्न सक्नुहुन्छ। त्यसपछि यसको फुल लम्बाइ कति छ, लम्बाइमा हामीले आधा इन्ची बराबर लम्बाइ लिनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ अब यसको काखीसम्मको लम्बाइ कसरी लिने भनेर गर्नको लागि, पत्ता लगाउनको लागि चाहिँ हामीले यो क्यालकुलेटरबाट पनि हेर्न सक्छौँ। जस्तै छाती कति छ त्यसको भागा 6 गरेर राख्ने है, छातीको भागा 6 गरेर यसको काखी राख्ने। अनि त्यसपछि यसको कम्मरसम्म लम्बाइ चाहिँ अब कति छ, कतिपयको 13 इन्ची हुन्छ, कतिपयको चाहिँ 14 इन्ची हुन्छ। मैले 13 इन्ची राखेको छु यसको। यो चाहिँ काखीसम्मको लम्बाइ हो, यो चाहिँ फुल लम्बाइ है त। त्यस पछाडि यहाँनिर चाहिँ यसको यहाँदेखि तल लगभग 1.25 इन्ची बराबर तल डाउन गर्नुपर्ने हुन्छ। त्यसपछि यसको छातीको 12 भागको 1 भाग गरेर यसको कलर खोल्ने भाग लिनुपर्ने हुन्छ है। जस्तै यसको छाती कति छ त्यसको चाहिँ भागा 12 गर्ने, अनि त्यो भाग 12 गर्दाखेरि कति आउँछ त्यति नै हामीले यसको चौडाइ यसरी लिने। अब यस्तो प्रकारले अब यसमा चाहिँ यस्तो प्रकारले सेप दिने। त्यसपछि यहाँनिर तल 1.5 इन्ची बराबरको भाग गिराउने, तल डाउन गर्ने। त्यसपछि यहाँनिर चाहिँ छातीको 4 भागको 1 भाग गरेर हामीले 1 इन्ची बराबर प्लस गर्छौँ। यहाँनिर चाहिँ कम्मरको भागा 4 गरेर 1.5 इन्ची प्लस गर्छौँ। यसको माथि चाहिँ छाती जति छ त्यो छातीको भागा 4 गरेर हामीले यसमा चाहिँ फिक्स त्यो राख्नुपर्ने हुन्छ। अनि यसको तल कपको भाग चाहिँ मैले यसको लगभग 4 इन्ची बराबर राखेँ। अब यसलाई चाहिँ हामीले यसरी कटिङ गरौँ। अब यसको यो ब्याक पार्ट पनि कटिङ भइसकेको छ। अनि अब हामीले खार्पा निकाल्दाखेरि यो चिन्हबाट लिएर माथिसम्म लिनुपर्ने हुन्छ। जति आउँछ हो यति लगभग 8.5 आएको छ। यो 8.5 लम्बाइ हामीले खार्पाको लिनुपर्ने हुन्छ। अब हामी नर्मल यसलाई राखौँ। त्यसपछि अब यसको चाहिँ अगाडिको भाग कटिङ गर्छौँ। अब अगाडिको भाग कटिङ गर्दा यसरी राख्ने, यता साइडबाट गरेर यसरी यसलाई राखिसकेपछि यसपछि चाहिँ हामीले यो पछाडिको भागलाई राखौँ र यसका जति पनि चिन्हहरू छन् यी चिन्हहरूलाई हामीले यसरी मार्क उठाउँ। मैले त्यसै पनि चोली कटिङको धेरै भिडियोहरू बनाइसकेको छु र यो चाहिँ सबैभन्दा बेस्ट तरिका रहेको छ। तपाईहरुले विस्तारमा हेर्दै जानुभयो भने सबै कुरा विस्तारमा सिक्नुहुन्छ, बुझ्नुहुन्छ। अब यी सबै लाइनहरू तानिसकेपछि हामीले यहाँनिर चाहिँ अब के गर्ने भन्दाखेरि अब चाहिँ यहाँनिर 1.5 इन्ची 2 इन्ची बराबर भित्र लिने। मैले 2 इन्ची लगेँ फिटिङको लागि। अब त्यसपछि यसको यो चौडाइ कति छ त्यसलाई चाहिँ यसरी यहाँ राखेर यसको माथिको कुमको भाग निकाल्नुपर्ने हुन्छ। अब त्यसपछि यहाँनिरबाट यस्तो प्रकारले एउटा चिन्ह दिने अनि यहाँनिरबाट एउटा यस्तो प्रकारको दर्का तान्ने। त्यसपछि यहाँनिर छातीको 4 भागको 1 भाग गरेर यसमा चाहिँ फिटिङ हो भने आधा इन्ची माइनस गर्नुपर्ने हुन्छ है। जस्तै छातीको भागा 4 गरेर कति हुन्छ त्यसमा 1 इन्ची माइनस गर्ने है त। मैले त्यो माइनस गरेर राखेको छु यसमा, फिटिङवाला चोली हो। अब त्यसपछि यहाँनिर चाहिँ यसरी यो वाला मार्क लगाउने, त्यसपछि यहाँदेखि तलदेखि माथिसम्म सिधा एउटा मार्क दिनुपर्ने हुन्छ। अब यसको कम्मर कति छ त्यो कम्मरको भागा 2 गर्ने है। मैले कम्मरको भागा 2 गरेर राखिदिन्छु, सिधै कम्मरको भागा 2 गरेर राखेँ। अनि यसरी चाहिँ हामीले कम्मरको भागा 2 गरेर राख्न सक्छौँ यसलाई। यसरी चाहिँ अब यो सिधा मार्क लगाउने। अब यसरी पनि चेक गर्न सक्नुहुन्छ है, यसको यो चौडाइ कति छ। त्यसपछि यसलाई चाहिँ बाहिर छोडेर त्यसमा मिलाउन सकिन्छ। अनि अब यसको चाहिँ यो भित्र साइडको चाहिँ यो भित्रपट्टि पर्ने सेप हो। यहाँदेखि बाहिर 1.5 इन्ची बराबरको एउटा मार्क दिएर त्यहाँदेखि यसरी चाहिँ गोलो घुमाउनु पर्ने हुन्छ। यो गोलो चाहिँ बाहिरको तालमा पर्छ, यो भित्रको सेपवाला चाहिँ भित्रको पर्यो। अनि यहाँनिर कपको भाग चाहिँ 4 इन्ची राख्ने। अब यस्तो तरिकाबाट तपाईँले यस चोलीको कटिङ चाहिँ गर्न सक्नुहुन्छ। र यो कटिङ गरिसकेपछि हामी लगत्तै यसको चाहिँ भिर्ती पनि काट्छौँ। यो भिर्ती कसरी काट्ने त्यो कुरा पनि विस्तारमा तपाईँले सिक्नुहुनेछ। सबै कुरा तपाईँले सिक्नको लागि भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला। र यो वाला एउटा भाग छ, यो वाला माथिको भाग, यो माथिको भागलाई चाहिँ काट्नुपर्ने हुन्छ है हामीले। अब यस्तो प्रकारले मैले यो माथिको भागलाई काटेँ। त्यसपछि अब चाहिँ हामीले यो बाहिरीको सबै भागहरू हामीले तयार गरिसकेका छौँ। अब हामी लगत्तै के गर्छौँ भने यसको चाहिँ खार्पा कटिङ गर्छौँ। यस्तो गरेर यसको सबै कुराहरू भइसकेपछि अब यसको खार्पा यो वाला सिधा र क्रस हुनुपर्छ। अनि यसको लम्बाइ चाहिँ जस्तै त्यहाँ मैले अघि नापेको थिएँ त्यसको लम्बाइ कति थियो त्यति त्यहाँ राख्ने। त्यसपछि यसको चौडाइ चाहिँ कति राख्ने भन्दाखेरि छातीको 12 भागको 1 भाग गर्ने अनि 1 इन्ची डाउन गरेर कटिङ गरिदिने। यस्तो तरिकाबाट हजुरहरूले खार्पाको कटिङ गर्न सक्नुहुन्छ। अब यो सबै कुरा फाइनल भइसकेको छ। अब हामी लगत्तै यसको भित्री काट्नतिर जान्छौँ। भित्री कसरी काट्ने त्यो कुरा विस्तारमा तपाईँले सिक्न सक्नुहुन्छ। यदि भिडियो मन परेको छ भने लाइक गर्नुहोला। अब यसरी चाहिँ त हामीले सबै कुरा फाइनल गरिसक्यौँ। अनि त्यसपछि अब यसको भिर्ती काट्छौँ। अब यसरी यो भिर्तीको कपडा राखेर त्यसमा सबैभन्दा पहिला हामी बाउला काट्छौँ, किनभने हामीले बाउला पहिला काट्ने तरिकाबाट कटिङ गरेका छौँ यो चोली चाहिँ। अब यसरी यो सिधा भागलाई चाहिँ सिधा ठाउँमा राखेर त्यसपछि अरू चाहिँ क्रस बनाएर त्यसपछि यसलाई कटिङ गर्न सकिन्छ। धेरै सजिलो तरिका रहेको छ साथीहरू। यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने एक लाइक गर्नुहोला। यदि कोही चोली सिक्न चाहनुहुन्छ र कोही नसिकेको तपाईँको कोही आफन्तरी हुनुहुन्छ भने तपाईँले सेयर गरिदिनु होला, ताकि उहाँलाई यो चाहिँ काम लाग्न सकोस्। अब यसरी चाहिँ हामीले खार्पा पनि यसरी राख्ने, सबै कुरा यसरी छाप मिलाएर काट्नुपर्ने हुन्छ है।
अब मैले यस खार्पा पनि काटेँ, त्यसपछि यसको चाहिँ हामीले पछाडिको भाग काट्छौँ। पछाडिको काट्दाखेरि पनि यसरी काट्ने है, कहाँनिर यसको साइज पुग्छ त्यहाँसम्म चेक गरेर त्यसपछि कटिङ गर्न सकिन्छ। अब हामी यसको अगाडिको भाग काट्छौँ। अब हामीसँग कपडा पनि थोरै छ, अगाडिको कपडामा पुग्छ, त्यसपछि यसको कलरमा युज गर्नुपर्ने हुन्छ बाँकी कपडा चाहिँ। अब यसरी चाहिँ हामीले यो सबै कुराहरू कटिङ गरिसकेका छौँ। अनि भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नुहोला, च्यानल पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई भिजिट गर्नुहोला। मैले धेरै भिडियो बनाइसकेको छु। ल त साथीहरू, आजको यो भिडियोबाट छुट्नेछौँ, अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।